दर्शकवृन्द, यति बेला तनहुँ जिल्लाको आबुखैरेनी नगरपालिका वडा नम्बर 2 को ऐना पहरामा 3-4 दिन अगाडि जुन भारतीय गाडी, भारतीय नम्बर प्लेटको यात्रुवाहक बस मर्स्याङ्दी नदीमा खसेको थियो र त्यही बस आज चाहिँ निकाल्ने कोसिस गरिरहेको छ र सडकमा निकाली पनि सकिएको छ। र हामीले जुन यो बस मर्स्याङ्दी नदीको किनारामा फसेर बसेको बसलाई यति बेला यहाँका स्थानीय तथा तनहुँ जिल्ला प्रशासनबाट जुन चाहिँ यो बसको उद्धार कार्य भइरहेको छ र एकदमै कठिनाइका साथ यहाँ उद्धार गरिरहेको छ। बसलाई कठिनाइका साथ निकालिरहेको दृश्य हामीले यहाँलाई भिडियोको फ्रेममा देखाइरहेका छौँ। अब हामी यो बसलाई निकाल्न कोसिस गरेदेखिको बस निकालेको सम्मको भिडियो यहाँहरूमाझ हामीले प्रस्तुत गर्नेछौँ। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर आम नेपाली दर्शक महानुभावहरूमाझ पुर्याउनको लागि यहाँले सहयोग गर्नुहोला।
उताबाट यता पनि एम्बुलेन्स छ होइन, त्यस्तो बिरामीलाई चाहिँ बोकेर यहाँ स्ट्रेचरमा सिफ्ट गरेर चाहिँ त्यो लाने व्यवस्था चाहिँ मैले पनि दुई तिनचोटि लगिसकेँ, त्यो गरेका छौँ। अब बिरामीलाई म पनि बिहानदेखि नै यहाँ छु, म पनि एज अ स्वयंसेवक एउटा स्थानीय, अनि मैले पनि गर्ने सहयोग त गरिरहेको छु नै।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी र एन्जल अनलाइन टिभी र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, यति बेला म तनहुँ जिल्लाको आबुखैरी नगरपालिका वडा नम्बर 2 को यो ऐना पहरा भन्ने ठाउँमा आएको छु र यहाँ अस्ति नै चाहिँ भर्खरै 2-4 दिन अगाडि इन्डियन नम्बर प्लेटको गाडी बस चाहिँ दुर्घटना भएको थियो र आज निकाल्ने चाहिँ कोसिस भइरहेको छ र यहाँ चाहिँ यो बस निकाल्ने कोसिस गरिराख्दाखेरि दुईतर्फीको बाटो चाहिँ यति बेला चाहिँ बन्द भएको छ र दुईतर्फीको सवारी साधनहरू चाहिँ मास्तिरको मास्तिर तलतिरको तलतिर चाहिँ साइड लगाएर चाहिँ यति बेला चाहिँ जाममा राखिरहेको छ र अब यहाँ चाहिँ निकाल्दैछ। त्यो निकालेको भिडियो चाहिँ हामी यहाँलाई चाहिँ देखाउँछौँ र अझै 2-4 घन्टा चाहिँ निकाल्नलाई चाहिँ समय लाग्ने भन्ने कुरा चाहिँ यति बेला चाहिँ खुलेको छ। अब के कस्तो हुन्छ हामीहरू अब बाँकी कुरा चाहिँ सबै भिडियोबाट यहाँहरूलाई चाहिँ हामी अपडेट दिँदै जानेछौँ। यहाँहरू हेरेर साथ दिनुहोला।
बाख्रा धपाउँदा
भिनाजु, अहिले यहाँ ठ्याक्क गाडी निकाल्न ला, अहिले हिँड्नै दिँदैन। अहिले ठ्याक्कै यहाँ निकाल्नु, अब यता निकाल्न ला, निकालिदियो भने गाडी नै आउँछ। हजुर, नआउनु, एकछिन म फोन गर्छु।
हजुर।
होइन, एकछिनमा जाने।
होइन, अलि यतातिर ल्याए पनि आउँथ्यो क्या, त्यो मुढा रहेछ क्या, मुढा तल त्यो काठको मुढा रहेछ ठुटो, त्यहाँ त्यसले अल्झायो क्या।
त्यहाँ अर्को भाग पनि छ अरे तल।
हजुर
तल अर्को भाग पनि छ अरे नि त।
होला, चुड्या होला नि। मोबाइलै खसाइ क्या यार।
यस्तो अल्झेको है तल गएर है।
होइन
कहाँ जाने? कसको गाडी?
जहाँको त्यहीँ छ। अनि त्यो हलचल गर्ने केही उ त्यो छैन।
बाटो हटाउने भन्ने
उता परिरहन्छ अब।
त्यही हो, त्यही हो, त्यसो गर्नु पर्यो नि त।
हो।
यसो गरेर यसो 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 गर्नु परेन।
अनि अब त्यो क्रेन ल्याएपछि त्यसले चाहिँ अब गरे हुन्थ्यो। त्यो गाडी नै तल फाल्दै भइगयो नि भने त्यो भत्किया गाडी के काम छ?
यस्तो गर्नु नि सकिन्छ क्या।
10 बजीसम्म।
मानौँ मान्छे छ के त्यहाँ, मानौँ न उदाहरण मान्छे छ, तर लाइन लगाएर ग्राइन्डर काटेर यहीँ गर्नु पर्दैन यार। गर्ने यार जनतालाई यार।
मोदीले मलाई सिँगै चाहिन्छ भन्यो होला।
सशस्त्र झरे क्या हो? के सक्नु एक दुईजनाले त्यो मुढा हटाउनु। एउटा त के झोला लिएर घरे त सिक्नु। फोटो भयो।
त्यो फोटो भयो।
पर्ने यसलाई ठिकठाक गरौँ।
लत्रे हो नि त गाडी त लत्रे
तल किनारसम्म नै छ गाडी।
होइन हजुर,
आउने हो माथि।
दुईजना।
काटेर होइन।
अनि यहाँ।
लाइभ हेरौँ, लाइभ ठिक छ, लाइभ ठिक छ।
आयो लामै रहेछ।
अलि माथिबाट गर्नु त हजुर।
रुखमा आएर फेरि
बन्द भयो नि त झन्।
माथि जाने।
तेरो टाइम मिल्दैन फेरि। यो पनि एउटा यता खोल्छ घरि यता खोल्ने गर्दा त ऊ त बिचमा तार अड्क्यो फेरि
यति धेरै गाडी भयो
है, बिचमा तार अड्कियो फेरि।
त्यहाँ खोल्नु भन्दा बरु उयो उनै बोल्टन निकाल्ने भइहाल्यो।
हेर्नु मन लाग्यो सरलाई, हेर्नु मन लाग्यो। होइन, यहाँ आइसक्यो।
पनि यताउता काम त्यो काम सकायो। अब जागिर खोजेर जागिर।
27जना नैतालमै त्यो 15जना मऱ्यो, यहाँ 14जना त निकाल्यो। यहीँ छ एउटा के अस्पताल छ कि गाविस अनि त्यहाँबाट पोखरा के अरे इस्टर्न कलेज मेडिकल लिएर गयो। त्यतैतिर अनि 27वटा ट्रक छ प्लेनमा हालेर ल्यायो। अब यो यता लुक्यो, यो यता लुक्यो, पछि फेरि त्यो दिन त त्यसको भोलिपल्ट त्यो लगातार 3 दिन त एक्सिडेन्ट मात्रै, कतै स्कुल बस, कतै माइक्रो, कतै गाडी। हिजोको खबर सुन्नुभयो कि सुन्नु भएन दाइले? हिजो उहाँ फेरि उमा के बिहारमा नेपाल टु भारत चल्ने गाडी पल्टेर सब नेपाली नेपाली परेको। ब्ल्याक बुलेट नकाटिदिएर ल दाइ गएँ है, यहाँ साथीहरू छ।
मान्छे त छैन।